आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। यो कार्यक्रम तपाईँ रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शक तथा श्रोता, राष्ट्रिय सभा सदस्य पनि प्रधानमन्त्री बन्न पाउने गरी संविधान संशोधनको विषय सत्तारूढ नेकपामा प्रवेश गरेपछि यो विषयले मुलुकमा तरङ्ग सिर्जना गरेको छ। कतिपयले यो विषयलाई मौसमी बाजा भनिरहेका छन् भने कतिपयले चाहिँ यसलाई बेमौसमी बाजा भनिरहेका छन्। आज हामीले यो विषयमा प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले चाहिँ के भन्छ भनेर बुझ्ने प्रयास गरेका छौँ र हामीसँग हुनुहुन्छ नेपाली काङ्ग्रेसका वरिष्ठ नेता कृष्ण सिटौलाज्यू। स्वागत छ यहाँलाई।
धन्यवाद।
तपाईँ एकपल्ट नेपाली राजनीतिमा शान्ति प्रक्रियाको सूत्रधारका रूपमा पनि तपाईँको परिचय भयो र मुलुक तपाईँका पछि चाहिँ हिँड्नेको अवस्था थियो, तर अहिले तपाईँ ओझेलमा पर्नु भएको छ, के कारण?
ओझेलको परिभाषा के हो?
चर्चा कम छ।
ए, चर्चा गर्नु। मैले अहिले कुनै एक्टिभ रोल हुन्छ नि त, कुनै महत्त्वपूर्ण विषयमा, जस्तो तपाईँले शान्ति प्रक्रिया उदाहरण दिएर भन्नुभयो, त्यस्तो कुनै महत्त्वपूर्ण विषय अहिले मेरो जिम्मेदारीमा छैन, त्यसैले चर्चा कम हुन्छ, स्वाभाविक हो यो।
अथवा शान्ति प्रक्रियाको उपादेयता सकिएका कारण तपाईँ ओझेलमा पर्नु भएको पनि त हुन्छ।
उपाध्यायता त सकिएको छैन, द्वन्द्व पीडितहरूलाई न्याय दिने काम सिँगै बाँकी छ, भर्खर दुईटा आयोग बनेका छन्, अनि र त्यो सम्बन्धी कानुनले अझै पूर्णता पाएको छैन। सर्वोच्च अदालतले दिएको गाइडलाइनमा संसदले कानुन बनाउन बाँकी नै छ। त्यस कारणले एउटा राजनीतिक पाटो संविधान सभाको निर्वाचन गर्ने, त्यसबाट संविधान ल्याउने, त्यो एउटा पूर्ण भयो, त्यो पनि शान्ति प्रक्रियाको एउटा राजनीतिक पक्ष थियो। र अर्को पक्ष द्वन्द्व पीडितलाई न्याय दिने कार्य, त्यो पुरा भएको छैन। त्यस कारणले जिम्मेदारी त छ, त्यो शान्ति प्रक्रियाको त्यो काम बाँकी रहेको दृष्टिकोणले होइन, तर त्योलाई द्रुत गतिले अगाडि बढाउने ठाउँमा अहिले नेपाली काङ्ग्रेस पार्टी होइन, मुख्यतया अहिले सरकार छ र सरकारको यसमा सक्रिय रोलमा भर पर्छ। त्यसैले तपाईँले भने जस्तो डिबेटको विषय महत्त्वपूर्ण विषयमा जति काम गर्छ जोसुकैले होस्, त्यो चर्चाको विषय बन्छ नि।
बुझेँ, तपाईँ यो शान्ति प्रक्रिया ल्याउनमा महत्त्वपूर्ण रोल खेल्नुभयो, शान्ति प्रक्रियाको काम सकिएका छैन भन्नुभयो, तर तपाईँको रोल अहिले देखिन्न, यसको अर्थ तपाईँलाई किनारामा धकेलियो?
त्यस्तो धकेलिएको पनि छैन। मेरो आफ्नो मूल्याङ्कन के हो भने अब राजनीतिकमा दलभित्र पार्टीभित्र एउटा सिस्टम छ, पद्धति छ, त्यो पद्धतिभित्र आफ्नो जिम्मेवारी पनि काम गर्ने हो नि त। अहिले म संसदमा छुइनँ, त्यसैले पनि मेरो चर्चा कम हुने भइहाल्यो। पार्टी आफ्नै पार्टीभित्र कुनै पदमा छैन, त्यसले पनि चर्चा कम हुने भइहाल्यो जिम्मेवारी नभइसकेपछि। तर अब चर्चा सुरु हुने बेला हो, किनकि हामी महाधिवेशनमा जाँदैछौँ, त्यसको तयारीमा छौँ।
तर म एउटा चाहिँ यहाँ अथवा स्वयं तपाईँको जुन पार्टी छ काङ्ग्रेस, होइन, आफै चाहिँ किनारातिर धकेलिएका कारण पनि तपाईँको चर्चा कम भएको पनि त हुनसक्छ।
किनारामा त धकिलिएको नेपाली काङ्ग्रेस पार्टी होइन, तर प्रतिपक्षको भूमिका संसदमा र सडकमा जसरी गर्न सक्नु पर्थ्यो निर्वाचनपछि यताका दिनमा, त्यो गर्न नसकेका कारण हाम्रो चर्चा कम भएको हो। प्रतिपक्षको भूमिका जनताले चाहे जस्तो र एवं संविधानले चाहे जस्तो बलियो हुन सकेन, त्यसैले चर्चा कम भयो। त्यो रियलाइजेसन अहिले पार्टीभित्र छ।
पछि काङ्ग्रेस रचनात्मक हुन सकेन, सशक्त हुन सकेन,
काङ्ग्रेस रचनात्मक छ, तर के नै एक्सन ओरिएन्टेड भन्छ नि, त्यो चाहिँ भएन, त्यो एक्सन ओरिएन्टेड भएन नि 2 वर्षभित्रमा जति हुनुपर्थ्यो भएन।
देखिने सुनिने काङ्ग्रेस भएन अहिले, होइन? यसमा दोषी को छ?
यसमा म कसैलाई पनि दोषको जिम्मेदारी हाल्न त चाहन्न, तर यसको मूल जिम्मेदारी पार्टीले हाँक्ने त अब सभापति र उहाँको साथमा रहने पदाधिकारीहरूकै हुन्छ नि त।
तपाईँ आफै पनि सभापतिको प्रतिस्पर्धी हुनुहुन्थ्यो, होइन? तपाईँले चाहिँ त्यो सभापति पद तपाईँको हातमा परे भए काङ्ग्रेस देखिने सुनिने बोलिने काङ्ग्रेस बनाउनुहुन्थ्यो।
अनि यो अवस्थामा हुँदैन त्यो। स्वाभाविक रूपले सभापतिको स्वभावमा, सभापति भनेको पार्टीको फर्स्ट म्यान लिडर हो। पार्टी कार्य समिति बैठक नभएको बेलामा, पार्टीको मिटिङ नभएको बेलामा सभापतिको बोली नै पार्टीको बोली हुन्छ, सभापतिको निर्णय नै पार्टीको निर्णय भइराखेको हुन्छ होइन, सभापतिको एक्सन नै पार्टीको एक्सन भइराखेको हुन्छ।
तर यो अवस्था हुँदैन थियो। सभापति शेरबहादुर देउवाजी हुँदाखेरि उहाँ जस्तै छ अहिले, उहाँ नहुँदा जो हुन्थ्यो त्यस्तै हुन्थ्यो नि पार्टी। त्यसरी त हेर्नुपर्छ।
तर सभापति शेरबहादुर देउवा भएर काङ्ग्रेसलाई चाहिँ राम्रो भएन, त्यो चाहिँ तपाईँ भन्नुहुन्छ।
म त्यो राम्रो भएन भन्ने निष्कर्ष म तपाईँलाई भन्न चाहन्न, तर जुन रूपमा पार्टीलाई उहाँले हाँक्न सक्नु पर्थ्यो त्यो चाहिँ यो 4 वर्षमा देखिएन। खास गरिकन गएको निर्वाचनमा को परिणामले हामीलाई त्यो सन्देश दिएको छ। तर त्यही विषयलाई अब हामी खास गरिकन म धेरै चर्चाको विषय चाहिँ अब बनाउन चाहन्न। म यसको जिम्मेदारी, नेतृत्वदायी जिम्मेदारी सभापतिको हुन्छ, तर सामूहिक जिम्मेदारीभित्रमा त केन्द्रीय समितिका हामी सबै पर्छौँ नि त। त्यो सामूहिक जिम्मेदारीबाट त हामी कसैले पनि अलग थलग हुनु हुँदैन।
भनेपछि तपाईँहरूको
तर मूल जिम्मेदारी कसको भन्ने प्रश्न हो। तपाईँले भनेको त सभापति चाहिँ के हुन्छ?
कतिपय आलोचकहरू काङ्ग्रेस प्रजा परिषदको बाटोतर्फ उन्मुख छ पनि भन्छन्, तपाईँ के भन्नुहुन्छ?
यो काङ्ग्रेसहरूले धेरै जागोस् भन्ने मनसायले दिएका सुझावहरू हुन्। आजको स्थितिमा जसरी सरकारले काम गर्न सकेको छैन र जसरी गल्तीमाथि गल्ती गर्दै गएको छ सरकारले, सत्तारूढ दलले, सत्तारूढ दलभित्र उठेका विचारहरूले जसरी एउटा नकारात्मक तरङ्ग खडा गरिरहेको छ देशमा, यस्तो बेलामा नेपाली काङ्ग्रेस पार्टी यसरी बस्ने हो, यसरी नै बस्यो भने त प्रजा परिषद बनाउला नि भन्ने खालको सुझाव आफ्नै साथीहरूले दिनुहुन्छ। त्यो चाहिँ के भने जाग, उठ, जाऊ जनताको माझमा भन्ने सन्देश हो। त्यसलाई हामीले सकारात्मक ढङ्गले ग्रहण गर्नुपर्छ र जनताको माझमा जाने कार्यक्रम बनाउन प्रेरित हुनुपर्छ त त्यसबाट।
ती आलोचकहरू चाहिँ काङ्ग्रेस ओजस्वी भएको हेर्न चाहेर भनेका
जरुर काङ्ग्रेस
अथवा उहाँहरूको आलोचना जस्तै तपाईँहरू त्यही दिशातर्फ उन्मुख त भइरहनु भएको छैन?
कुन दिशातर्फ?
मैले अघि भने नि प्रजा परिषदको दिशातर्फको बाटोमा
यसमा दुईटा कुरा छ। एउटा अत्यन्तै नेगेटिभ तरिकाले नेपाली काङ्ग्रेसले सोच्ने मान्छेले त्यस्तो कल्पना गर्ला। एउटा नेपाली काङ्ग्रेस जागोस् भनेर पोजिटिभ सोच्ने सुझावको रूपमा चाहिँ हुन्छ नि, नेगेटिभ एप्रोच गरेर पनि जगाइदिने कहिलेकाहीँ होइन, त्यो जगाइदिने साथीहरूको सुझाव पनि हुनसक्ला। मैले त्यसलाई दोस्रो अर्थमा लिएको छु, यो काङ्ग्रेसलाई जागोस् भन्ने अर्थमा हो।
उहाँहरू त्यसरी सुझाव दिनेहरू धोप हालिरहनु भएको छ काङ्ग्रेसलाई जगाउनलाई।
मलाई नेपाली काङ्ग्रेसको हामीले कसरी मूल्याङ्कन गर्नुपर्छ, स्वयं तपाईँले पनि र जुन साथीहरूले त्यस्तो चर्चा गर्नुहुन्छ ती साथीहरूले पनि भने यो 7 सालको क्रान्तिदेखि यहाँसम्म आइपुग्दा नेपाली काङ्ग्रेस पार्टीले अनेक उतार चढाव त भोगेको छ।
इतिहास त काङ्ग्रेसको गौरवपूर्ण छ, तर विरासत चाहिँ त्यो थाम्छ कि थाम्दैन भन्ने खतरा त त्यत्तिकै छ नि।
अनेकौँ अनेक अनेक अनेकौँ फरक विचार, अनेकौँ फरकदार, अनेकौँ फरकदार, अनेकौँ फरकदार, फरक विचार, फरक नीति भएका नेताहरू पनि एकै ठाउँमा बसेर ती फरक विचारहरूको बिचबाट, विविध विचारहरूको बिचबाट एउटा निष्कर्ष निकालेर देशलाई अगाडि बढाउने काम त काङ्ग्रेसले गर्दै आएको छ नि।
म तपाईँलाई यहाँ एउटा जिज्ञासा गरौँ, तपाईँलाई लाग्दैन इतिहासको ब्याज खाएर अब विरासत चाहिँ थाम्न सकिन्न भन्ने चाहिँ लाग्छ कि लाग्दैन?
हामी त इतिहासको ब्याज खाने पक्षमै छैनौँ नि। हामी एउटा सुन्दर सबल समृद्ध नेपाल बनाउनको लागि वर्तमान नै सबभन्दा महत्त्वपूर्ण हो भन्ने कुरा हामीले बुझेका छौँ। इतिहास हाम्रो जग हो, फाउन्डेसन हो। इतिहासले हामीलाई मार्गदर्शन गराउँछ, हामीलाई कर्तव्य बोध गराउँछ, हामीलाई जिम्मेदारी बोध गराउँछ। हामी त्यो बोधका साथ, त्यो अनुभूतिका साथ हामी एउटा सुखद समाज निर्माण गर्न, होइन, शान्तिपूर्ण समाज, समृद्ध समाज, एउटा स्वतन्त्र स्वाधीन सार्वभौम नेपाल निर्माण गरेर अगाडि जानका लागि वर्तमानमा भरमग्दुर प्रयत्न गर्नुपर्छ भन्ने पक्षमा छौँ।
अघि तपाईँले
सबभन्दा महत्त्वपूर्ण पक्ष भनेको आज नै हो, वर्तमान नै हो। वर्तमानमा नै नेपाली काङ्ग्रेस पार्टीले हिजोको मूल्याङ्कनको आधारमा भोलिको एउटा सुखद राम्रो बाटो पहिलाउन सक्नुपर्छ।
भनेपछि तपाईँ बल्ल बल्ल काङ्ग्रेस अहिले प्रतिपक्षीय अवस्थामा छ भनेपछि यही अवस्थाबाट पनि तपाईँ आशाका किरणहरू चाहिँ थुप्रै देखिरहनु भएको छ होइन?
आशा किरण भने नेपाली काङ्ग्रेस पार्टी कमजोर भयो भने मेरो आफ्नो बुझाइमा नेपालको लोकतन्त्र पनि कमजोर हुन्छ, राष्ट्रियता पनि कमजोर हुन्छ, समाजवादी कार्यक्रम पनि कमजोर भएर जान्छन्। अनेकौँ विकृति र विसङ्गतिले जरा गर्छ नेपालको माटोमा। अझ भन्छु म, अहिले कम्युनिस्ट पार्टीको सरकार छ, एकदम सजिलो बहुमत छ, सहज बहुमत छ। पहिलोपटक नेपालमा सङ्घीय राज्य व्यवस्था लागू भएको छ। 6वटै प्रदेशमा नै कम्युनिस्टहरूको सरकार छ र केन्द्रमा कम्युनिस्ट पार्टीको स्पष्ट बहुमतको सरकार छ। 2 नम्बर प्रदेशमा नै घुमेफिरी कम्युनिस्ट पार्टीको समर्थित सरकार जस्तै छ। हिजो अस्ति उपेन्द्रजी केन्द्रमै सरकारमा हुनुहुन्थ्यो, अहिले राजपासँग भर्खरै तालमेल गरेर राष्ट्रिय सभाको निर्वाचन जितिरहेको छ।
अहिले राजपा सत्तामा छैन तर खुट्टा उचालेको अवस्था भनिन्छ।
त्यो खुट्टा उचाल्यो, त्यो देखिएको छ नि कि 2 नम्बर प्रदेशबाट राष्ट्रिय सभाको निर्वाचनमा कम्युनिस्ट पार्टी र राजपा मिलेरै त जिताएका छन् होइन। यो सबै हेर्दाखेरि यो सबै सरकार, चारैतिर सरकार कम्युनिस्ट पार्टीको छ र स्थानीय तहमा पनि ठुलो सङ्ख्यामा कम्युनिस्ट पार्टीको सरकार छ। सरकार त कम्युनिस्ट पार्टीको छ, कम्युनिस्ट पार्टी समर्थित सरकार छ, सङ्ख्या पनि ठुलो छ।
तर परिणाम त जनताको पक्षमा केही पनि छैन।
प्रधान
यसलाई हामीले के बुझेर अगाडि जान सक्नुपर्छ भनेदेखि नेपाली काङ्ग्रेस पार्टीले यो पार्लियामेन्टमा संसद मार्फत र प्रदेश सभाहरू मार्फत र सडक मार्फत पनि यो संविधान र यो संवैधानिक व्यवस्था भनेको त जनताको हितमै ल्याएको व्यवस्था हो नि। यो त कुनै पार्टी विशेषको हितमा, कुनै पार्टीका नेता विशेषको हितमा, उसको सुख सहेलको हितमा, उसको विलासिताको हितमा ल्याएको त होइन नि यो संविधान त होइन। आम नेपाली जनताको समर्थन सहभागिताबाट यत्रो सङ्घर्ष क्रान्ति आन्दोलन भएर यत्रो आएको परिवर्तन, सङ्घीयता, लोकतन्त्र, गणतन्त्र, समानुपातिक समावेशी प्रतिनिधित्व प्रणाली, बहुलवाद आदि जति पनि सुन्नु न, आदि जति परिवर्तन छ, यो परिवर्तनलाई को माध्यमबाट यो परिवर्तनबाट बनेको परिवर्तनलाई चाहिँ संस्थागत गर्न बनेको संविधानको माध्यमबाट देशलाई यसरी सरकारले प्रगति दिन सक्नु पर्थ्यो, त्यो नदिएको अवस्था हो।
होइन, यो ल्याउनमा काङ्ग्रेसको पनि ठुलो हिस्सा छ, ठुलो लगानी छ। त
त्यो अवस्थामा नेपाली काङ्ग्रेस पार्टीले एउटा जनमत निर्माण गर्न सक्नु पर्थ्यो, त्यो नसकेको अवस्था चाहिँ हो।
काङ्ग्रेसले पनि सरकारले अहिले तपाईँले काम गर्न सकेन भन्नुभयो होइन, तपाईँ पनि लामो समय सत्तामा रहनुभयो, त काङ्ग्रेसले सरकारले गर्न सकेन पनि भन्न सकिरहेको त छैन नि, यो त मान्नुहुन्छ नि तपाईँ?
गर्न सकेन त भनिराखेको छ, तर जसरी भोइस आवाज उच्च हुनुपर्थ्यो हुन सकेन। सामान्य कुरा के हो भने यो बहुदलीय लोकतन्त्रमा संसदीय शासन प्रणालीमा गर्ने काम जनताको पक्षमा सरकारको हो, जनताको आवाज बोल्ने काम प्रतिपक्षको हो। त्यहाँ जनताको आवाजलाई प्रतिपक्षले जसरी उचाइमा पुर्याउन सक्नु पर्थ्यो त्यो चाहिँ पुर्याउन नसकेकै हो।
यत्रो अघि
अब हामी जान्छौँ त्यो बाटोमा, अब हामी के शान्तिपूर्ण ढङ्गले अहिंसात्मक आधारमा हामी त्यो बाटोमा जान्छौँ।
भनेपछि
अब
इतिहासको विरासत हेर्दा काङ्ग्रेस सिंह जस्तो गर्जिन्थ्यो होइन, अहिले लुते चाहिँ के कारण हुन पुग्यो त?
ठ्याक्कै लुते नभन्नुहोस् न, यो लुते शब्द त एकदम ठिक भएन तपाईँको। यसका यसलाई दुईवटा कुरा लिएर, यसलाई दुईवटा कुरा लिएर भन्नुहोस् न।
कमजोर भनौँ, त्यसो भए कमजोर काङ्ग्रेस भनौँ।
यो तपाईँको प्रश्नभित्र पनि अघि तपाईँले प्रजा परिषदसँग तुलना गरेर भन्नुभयो नि, यसबाट पनि मैले सही सुझाव दिन चाहन्छु, काङ्ग्रेस जागोस् भन्ने, काङ्ग्रेस जनता माझमा पुगोस् भन्ने, सरकारका गल्ती काम कार्य विरुद्ध जनमत निर्माण गरोस् भन्ने, सरकारलाई दबाब सिर्जना गरोस् भन्ने, चाहे दबाबबाट सरकारले रियलाइज गरोस् कि सरकारको अन्धोपन खुलोस् होइन, पट्टी खुलोस् र सरकारले सही बाटो हिँड्न सकोस् भन्ने होइन।
हजुर।
प्रतिपक्षले अहिले कुनै भूमिका निर्वाह गर्दैमा सरकार परिवर्तन हुने स्थिति त होइन। कम्युनिस्ट पार्टी सरकार गएर काङ्ग्रेस पार्टी सरकार भन्ने त होइन, हामीलाई राम्रै थाहा छ। तर नेपाली काङ्ग्रेसको प्रतिपक्षको दह्रो भूमिकाबाट, बलियो भूमिकाबाट सरकारलाई सही बाटोमा हिँड्ने प्रेरणा पनि त मिल्छ नि त, यो संविधानलाई बलियो पार्ने प्रेरणा पनि त मिल्छ नि त। त्यो बाटोमा काङ्ग्रेस हिँड्न सकेको छैन, त्यो यथार्थ हो।
अथवा कतिपय आलोचकहरूको चाहिँ तपाईँहरूप्रति आरोप के पनि छ भने काङ्ग्रेसले सत्ताको ह्याङ छोड्न सकेन, अहिले प्रतिपक्षमा छ र पनि सत्तामा चाहिँ हिस्सा कतिपय ठाउँमा खोज्छ, यो कारणले काङ्ग्रेस सङ्कटमा पर्दै गएको छ,
मलाई सत्तामा कुनै हिस्सा खोजेको थाहा छैन र खोजेको छैन गलत हो, खोज्नु हुँदैन। सत्ता के हिस्सा खोजेछ र काङ्ग्रेसले कुनै हिस्सा पाएको थाहा छैन त। यो अहिले प्रधानमन्त्री के.पी. शर्मा ओलीजी भएपछि, कम्युनिस्ट पार्टीको सरकार आएपछि काङ्ग्रेस पार्टी कुनै हिस्सा खोजेर काङ्ग्रेस पार्टीले केही पाएको मलाई त थाहा छैन। अनि कहाँ काङ्ग्रेस पार्टी हिस्सा खोज्यो भन्नुहुन्छ तपाईँले? कहाँ पाएको छ काङ्ग्रेसले? कुन हिस्सा खोजेछ काङ्ग्रेसले? देखेको छैन।
त्यसकारण उसको आवाज बुलन्द बनाउन सकिरहेको छैन, उस सत्ताका हिस्सा पाइहाल्छ कि भन्ने कुरा।
तपाईँले भन्नु कुनै कुनै एउटा उदाहरण त दिनुहोस् त, काङ्ग्रेसले हिस्सा खोजेको र हिस्सा पाएको
खै कहिले अब आयोगहरू बन्दा त्यहाँ पनि भाग खोजेको, अख्तियारमा पनि एकजना सदस्य मागेको, कता कता
कहाँ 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 कुन कुरा होइन। यसो छ, तपाईँलाई भन्छु म स्पष्ट यसमा भने संवैधानिक परिषदबाट गर्ने निर्णयहरूमा प्रतिपक्ष दलको नेता त्यहाँ सदस्य हुनुहुन्छ होइन, त्यो एउटा भूमिका हुन्छ। संवैधानिक परिषद भनेको प्रधानमन्त्री, सिङ्गो संसद, सभामुख, राष्ट्रिय सभाका अध्यक्ष, प्रतिपक्ष दलको नेता अनि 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 प्रधान न्यायाधीश समेत रहेको, प्रधानमन्त्री, सभामुख, उपसभामुख, राष्ट्रिय सभा अध्यक्ष, प्रतिपक्ष दलको नेता र सर्वोच्च अदालतको प्रधान न्यायाधीश समेत रहेको संवैधानिक परिषदले गर्ने निर्णय भनेको सिङ्गो राष्ट्रले गर्ने निर्णय हो।
अस्ति बनेकै आयोगमा पनि त तपाईँहरूको उपस्थित छ,
त्यो निर्णय बहुमत अल्पमतले गर्ने विषय नै होइन नि, त्यो नै सहमतिबाट गर्ने विषय खोज्ने।
त्यहाँ भनेको सर्वसम्मति खोज्नु भएको छ तपाईँले, त्यति होइन?
त्यहाँ सर्वसम्मतिका साथ अगाडि लैजान सक्नु त्यो चाहिँ प्रधानमन्त्रीजीको सफलता हो। सर्वसम्मतिका साथ समयमा निर्णय गर्ने प्रधानमन्त्रीको सफलता हो। त्यो गर्न सक्नु भएन, छैन छैन,
भनेपछि अहिले निर्णय भइरहेका छैनन्, प्रधानमन्त्रीले सफलता प्राप्त गर्न सक्नु भएको छैन।
यो विषयमा सफलता प्राप्त गर्नुभएको छैन। जस्तो संविधानले नै व्यवस्था गरेका संवैधानिक आयोगहरू बन्न सकेका छैनन् नि त, सबै कहाँ बन्न छैनन्। रिक्त रहेका स्थानमा पनि पूर्ति हुन सकेको छैन।
कतिपय त संविधान आयोगले पूर्णता पाएकै छैन नि त।
कतिपय सत्ताका नजिक भएकाहरू के भन्छन् भने ती ठाउँहरूमा काङ्ग्रेसले भाग खोजेको छ, काङ्ग्रेसलाई भाग दिने नदिनु दिनुभन्दा त बरु नगरी बस्ने भन्ने खालको तर्कहरू पनि गरिरहेको छन् क्या उनीहरू।
यो त किन आफ्नो कमजोरी ढाकछोप गर्ने कुरा हो यो सरकारको।
अब म अलिकति विषय प्रवेश गराएँ। अहिले संविधान संशोधनको त्यो पनि राष्ट्रिय सभाको सदस्य चाहिँ प्रधानमन्त्री हुने गरी चर्चा आइरहेछ। यो चर्चाप्रति तपाईँको दृष्टिकोण के हो?
यो संविधान विपरीत चर्चा हो, यो संविधानको भावना विपरीत कुरा हो। यो संविधान संशोधनको विषय चाहिँ के हो मेरो आफ्नो विषयमा भने, संविधान जारी भएर पहिलो निर्वाचन त भएको छ।
भनेपछि यो अपराध
पहिलो निर्वाचन पछिको कार्यकाल 5 वर्ष संविधानमा भनिएको छ। 5 वर्षमा त संविधानले निर्दिष्ट गरेको बाटोमा राज्यका संरचनाहरू हिँड्न सक्नु पर्यो, देशको हितमा काम गर्न सक्नु पर्यो। त्यसरी काम गर्दा पनि केही बाधा विघ्न देखिएको छ जनताको हितमा, राष्ट्रको हितमा भने त्यो सवालमा, राष्ट्रको हितको सवालमा संविधानका अन्तर्वस्तुहरूमा छलफल गर्न सकिन्छ अनुभवको आधारमा, हैन? अब यहाँ त कुनै एउटा पार्टी विशेषको लागि, पार्टी विशेषको त्यो पनि आन्तरिक कलह मिलाउनका लागि, त्यो पनि नेता विशेषका लागि संविधान संशोधन गर्ने विषय चाहिँ यो छलफलकै विषय बन्न सक्दैन नि।
त्यो पनि नेता विशेष
यो त गर्नुहुन्न नि, यस्तो त एकदम अप्राकृतिक हो, एकदम यो ठिक ठाउँमा छैन।
भनेपछि अप्राकृतिक छ यो। भनेपछि काङ्ग्रेसलाई यो विषय स्वीकार्य छैन, होइन?
यस्तो विषय कसरी स्वीकार्य हुन्छ?
अनि तपाईँले यो
यो संविधानमा हामीले व्यवस्था गऱ्यौँ, प्रतिनिधि सभाको निर्वाचनमा के अरे निर्वाचित हुन सकेका पराजित भएका व्यक्तिहरू मन्त्री परिषदमा आउन सक्दैन। संसद नभए पनि 6 महिना त मन्त्री परिषदमा बस्ने व्यवस्था छ नि त। त्यो भनेको त त्यो एक कार्यकालका लागि भनिएको हो नि। संविधानको यो एउटा मौलिक चरित्रमध्ये पनि एउटा मौलिक चरित्र हो नि एक। दोस्रो कुरा, प्रतिनिधि सभाकै सदस्य मात्रै प्रधानमन्त्री बन्छ भन्ने अर्को यसको मौलिक चरित्र छ नि त। दुईटा विषयमाथि एकसाथ प्रहार किन गर्न खोजेको मैले बुझेको छुइनँ।
संसदीय दलको नेता पनि हुनुपर्छ, संसदीय दलको नेता पनि हुनुपर्छ, पार्टीले पत्याएको पनि हुनुपर्छ,
पर्छ बहुमत हुँदा होइन, बहुमत प्राप्त संसदको नेता प्रधानमन्त्री हुने अथवा बहुमत प्राप्त संसद दल नहुँदाखेरि जसले बहुमत सिद्ध गर्न सक्छ त्यो प्रधानमन्त्री हुने व्यवस्था हो नि त हाम्रो संविधानको।
पार्टीले पनि पत्याउनु पर्यो, संसदले पनि पत्याउनु पर्यो।
संविधान होइन, पार्टी भन्नाले संसदीय दल, संसदीय दलमा बहुमत संसदले जसलाई नेता मान्छन् त्यही नेता हुन्छ नि, व्यवस्था त्यही हो।
र संसद यो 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 किन ल्याइयो होला त? अब यसभित्रका
यो त कम्युनिस्ट पार्टीको नेतालाई सोध्नुपर्छ, मलाई सोध्ने तँलाई किन ठिक हो या बेठिक हो भन्ने कुरा मेरो प्रष्ट विचार छ। यो राष्ट्रिय सभाका सदस्यहरूलाई प्रधानमन्त्री हुने व्यवस्था गर्ने गरी संविधान संशोधन गर्नु आजको दिनमा उपयुक्त छैन।
यो के यो आत्मघाती प्रयत्न हो यो?
तपाईँकै प्रश्नमा उत्तर आइसकेको आत्मघाती, यो किन कम्युनिस्ट पार्टी चर्चा गर्छन् थाहा छैन। मेरो विचारमा के छ भने अब चारैतिर हाम्रो सरकार छ, हामीले जे गरे हुन्छ भने मानसिकतामा संविधानको मौलिक विशेषतालाई, मूल विशेषतालाई किन मान्नु पर्यो भन्ने अर्थमा सत्तारूढ दल अगाडि जान खोजेको छ।
कहिलेकाहीँ तपाईँहरूले अधिनायकवाद अधिनायकवाद पनि भन्नुहुन्छ, यसमा पनि गन्ध आउँछ यसमा।
कुरा यही त हो नि, संविधानको गलत प्रयोग। जस्तो तपाईँलाई भन्छु नि म कि सभामुख उपसभामुख एउटै पार्टीको हुँदैन है भन्ने व्यवस्था छ। सभामुख उपसभामुख फरक पार्टीको हुनुपर्छ, फरक लिङ्गको हुनुपर्छ भन्ने व्यवस्था छ। तर गएको 2 वर्षको कार्यकालमा त महराजी र उपसभामुख, सभामुख र उपसभामुख दुवैजना एउटै पार्टीका हुनुहुन्थ्यो नि। संविधानको म्यालाफाइट प्रयोग हो त्यहाँनिर।
अहिले तपाईँहरूको अब
अहिले आएर फेरि अहिले आएर के भइरहेको छ भने सभामुख त बनाउनु हो होइन, तर उपसभामुखको निर्वाचन इलेक्सन गर्न सक्नुभएको छैन। आखिर कम्युनिस्ट पार्टीको त बन्दैन होला नि। अब त
उपसभामुख चाहिँ अब काङ्ग्रेसले दाबी गरे हो, खुलेर भनिदिनु न।
नेपाली काङ्ग्रेस पार्टीले सभामुख उपसभामुख सबैमा प्रतिस्पर्धा गर्नु पर्थ्यो। गएको सभामुखको निर्वाचनमा प्रतिस्पर्धा गरेन, त्यो नै मलाई आश्चर्य लागेको छ। प्रतिपक्षले प्रतिस्पर्धा गर्ने हो,
त्यो त तपाईँहरूले वाकओभरै गरिदिनु भयो नि, होइन?
त्यहीँनिर गल्ती त भइसक्यो होइन।
भनेपछि यसको अर्थ अघि मैले पनि
हामीले उपसभामुख माग्ने होइन, प्रतिस्पर्धा गर्ने चाहिँ हो।
अथवा सौहार्दपूर्ण ढङ्गले प्रतिपक्षलाई दिँदा राम्रो हुन्छ भन्ने तपाईँको मत हो।
त्यो सत्तारूढ दलले सोच्ने हो, हामीले माग्ने होइन।
अब पानी कसरी पिउने भन्ने कुरा
होइन, हामी प्रतिस्पर्धामा हामी जाँदैमा हामीलाई सत्तारूढ दल कम्युनिस्ट पार्टीले भोट दिनुपर्छ भन्ने छैन। हामी त हेर्न
पछि उपसभापतिको चुनाव हुँदा काङ्ग्रेसको उम्मेदवार हुन्छ, अब सभामुख जस्तो वाकओभर
हुन्छ, सभामुखमै पनि गर्नु पर्थ्यो, प्रतिस्पर्धा भएर केही बिग्रँदैन थियो। प्रतिस्पर्धाबाट पनि अग्नि सापकोटाजी नै सभामुख निर्वाचित हुनुहुन्थ्यो होला। सभामुख भइसकेपछि उहाँले निष्पक्ष ढङ्गले नै काम गर्नुहुन्थ्यो नि।
भनेपछि तपाईँहरू
प्रतिस्पर्धाबाट निर्वाचन हुँदा चाहिँ सभामुखको कर्तव्य निर्वाह गर्न नसक्ने, सर्वसम्मतिबाट निर्वाचन नगर्दै त्यो दायित्व पुरा गर्न सक्ने त होइन नि त।
भने सभामुखमा काङ्ग्रेस चुक्यो, अब उपसभामुखमा चुक्दैन।
सक्दैन, चुक्नु हुँदैन।
त्यही पनि मैले फेरि जोड्न ल्याएँ, तपाईँले सत्तारूढलाई नै भन्नु, त्यही पनि नेपाली राजनीति चाहिँ हेर्दा कुनै पनि सरकारले 7 सालको परिवर्तनपछि 5 वर्ष कुनै पनि पञ्चायत, कुनै पनि सरकारले तपाईँहरूको बहुमतको हुँदाखेरि पनि सरकार टिकेन। अनि अस्थिरताले घेरिरहेको हुन्छ। यो पर्दा पछाडिका खेलहरू के के हुन्छन्? तपाईँ त अलिकति सत्तासँग एउटा प्रक्रिया पुर्याउनु भयो, के कारणले हुन्छ यो जस्तो?
यो दुईटा कारणले हो। एउटा यो पार्लियामेन्टमा रहेका राजनीतिक दलहरूभन्दा, सरकारमा रहेको दलहरूभन्दा देशमा नै अर्को कुनै शक्ति केन्द्र छ भने त्यसको षड्यन्त्रको प्रहार सत्तारूढ दललाई पर्छ। जस्तो विगतमा राजतन्त्र थियो, पार्लियामेन्टभन्दा शक्तिशाली शक्ति केन्द्र थियो, उसको षड्यन्त्रको प्रहार पार्लियामेन्टले पनि खप्नु पर्यो। 70 साल थाहा छ तपाईँलाई, ज्ञानेन्द्रको पालामा नै भोग्नु पर्यो, त हामी सबैलाई थाहा छ। त्यसको पृष्ठभूमिमा धेरैमा जान चाहन्न। तर अहिले त नेपालमा अर्को पार्लियामेन्टभन्दा र पार्लियामेन्टले बनाएको सरकारभन्दा त छुट्टै शक्ति केन्द्र त छैन नेपालमा। संविधान छ, संविधानले बनाएका संरचनाहरू छन् होइन। अब अहिले चाहिँ के छ भन्नाले राजनीतिक दलहरू नै, संसदीय दलहरू नै, संसद नै शक्तिको स्रोत हो अहिले आजका दिनमा होइन।
शक्तिका स्रोत हुन्
जनताको प्रतिनिधि संस्था यिनीहरू नै हुन् आजका दिनमा सर्वोच्च संस्थाहरू। अब यो सर्वोच्च संस्था संसदबाट बनेको जुन सरकार हुन्छ, जुन पार्टीको हुन्छ, त्यो पार्टीको आन्तरिक कमजोरीको कारणले चाहिँ के छ भने धेरै चिज बिगार हुनसक्छ। सत्तारूढ दलको आन्तरिक कलहका कारण धेरै चिज बिगार हुनसक्छ। त्यो चाहिँ सत्तारूढ दलले जान्ने विषय हो, हामीले जान्ने विषय होइन।
भने त्यो कलहलाई साम्य पार्न सकिएन भने मुलुक
अनि अर्को सरकार आउँछ, यही व्यवस्थाभित्र अर्को सरकार आउँछ, अर्को त आउँदैन।
पछि यो सरकारको भविष्य सुरक्षित देख्नु छैन अहिले तपाईँको दृष्टिकोणमा, यो अहिले ओलीजीको।
कुन सरकार? अब यो सरकार सुरक्षित छ छैन भन्ने कुरा मेरो आफ्नो बुझाइमा सरकारको काम गराएको हिसाबले सरकार अलोकप्रियताको चाहिँ शिखरमा छ, काम गराएको हिसाबले म धेरै भन्न चाहन्न। जस्तो यो ट्रस्टको जमिन विभिन्न संस्थाहरूलाई दिएको होइन देखि लिएर अहिले भर्खरै सञ्चार मन्त्रीको त्यो अडियो प्रकरण, फेरि भर्खरै यो प्रधानमन्त्रीले आफ्नो जन्मोत्सव मनाउनु सादगी तरिकाले मानेको भएदेखि यस्तो कसैले भन्दैन थियो होला, एकदम धेरै तडक भडक रूप देखियो होइन। यी सब कुराबाट चाहिँ के छ भनेदेखि अलोकप्रियताको त शिखरमा सरकार छ, यसमा कुनै छैन। अब यसमा प्रतिपक्षले पनि पर्याप्त आवाज यसमा कुरा उठाएको छ, संसदमा पनि कुरा उठाएको छ, बाहिर सडकमा पनि कुरा उठाइराखेको छ। स्वयं त्यही दलभित्र, सत्तारूढ दलभित्र पनि त्यसको शीर्ष नेतृत्व पङ्क्तिबाट र त्यसका कार्यकर्ताहरूबाट पनि व्यापक कुरा उठिराखेको छ। या त सरकारले सुध्रिनु पर्यो, परिवर्तित ढङ्गले हिँड्न सक्नु पर्यो, होइन भने यसरी त देशलाई हित हुन्न, राष्ट्रलाई हित हुन्न, यो हामीले देखेका छौँ। त्यसैले मैले केही समय अगाडि भनेको थिएँ, सरकारले आजको दिनसम्ममा राष्ट्रको हितमा, जनताको हितमा उल्लेख्य के दियो भन्ने कुरा केही पनि देखिँदैन, तर के बिगार्यो भन्ने कुरा थुप्रै देखिन्छ होइन।
तर प्रधानमन्त्रीको दाबी त त्यस्तो छैन। मैले काम देख्न नसकेर अत्तालिए भन्नुहुन्छ तपाईँहरूको आवाजलाई त उहाँले।
काम त देखिने नै हुन्छ नि, राष्ट्रको हितमा गरेको छ भने त त्यो देखिने काम हुन्छ, नदेखिने गोप्य काम के होला र उहाँले गरेको राष्ट्रको हितमा? नदेखिने गरिकन सरकारले, राज्यले जनताको हितमा के गरेको होला र? त्यस्तो आश्चर्यचकित ढङ्गले।
तपाईँले अघि एउटा भन्नुभयो सरकार अलोकप्रियताको शिखरमा छ र त्यही सत्तारूढ दलबाट अप्राकृतिक ढङ्गले संविधान संशोधनको विषय प्रवेश गराइएको छ। यो दुईटा बीचलाई जोडेर हेर्ने हो भने त गम्भीर खतराको दिशातर्फ हामी उन्मुख भइरहेछौँ।
सरकारलाई खतरा होला, सत्तारूढ दललाई खतरा होला, तर सिस्टमलाई खतरा छैन।
त कतिपय विश्लेषकहरू चाहिँ
तर खालि के हो भने यही ढङ्गले सरकार चलिराख्ने हो भने, अरू 2-2.5 वर्ष आउने निर्वाचन चलिराख्ने हो भने चाहिँ जनताको सरकारप्रति मात्रै नै, व्यवस्थाप्रति नै वितृष्णा हुन्छ भन्ने खतरा छ। तर त्यसलाई म्यानेज गर्ने काम चाहिँ प्रतिपक्षको हो। हामी कमजोर भएको कारणले पनि, म अर्को पनि स्वीकार्न चाहन्छु, यस्तो बेलामा प्रतिपक्षले जनताको आवाज उठाउन नसकेको कारणले पनि यो व्यवस्थामाथि चाहिँ के छ भनेदेखि अनेकौँ प्रहार हुन थालेको छ।
बुलन्द पार्नुपर्छ तपाईँहरूले।
त्यसैले नेपाली काङ्ग्रेस पार्टीले मात्रै यो सरकारको कुरालाई लिएर मात्र होइन, यो व्यवस्थालाई सुदृढ गर्ने दायित्व, यो व्यवस्थालाई बचाउने दायित्व, व्यवस्थाको माध्यमबाट देशलाई अगाडि बढाउने दायित्व र जिम्मेदारी त नेपाली काङ्ग्रेस पार्टीको मूल रूपमा हो भन्ने म ठान्दछु। आजका दिनमा पनि हामी प्रतिपक्षमा रहे पनि यो परिवर्तनलाई बचाउने, यो परिवर्तनलाई संस्थागत नआएको संवैधानिक व्यवस्थालाई बचाउने, यसको माध्यमबाट देशलाई समृद्धि दिने र सदा नेपाललाई स्वतन्त्र, स्वाधीन, सार्वभौम राख्ने मूल दायित्व त नेपाली काङ्ग्रेस पार्टीको हो नि। त्यो नेपाली काङ्ग्रेस पार्टीले यो जिम्मेदारी बोध गरेर जनताको माझमा पुग्नुपर्छ। जनमतभन्दा ठुलो ताकत लोकतन्त्रमा अर्को हुँदैन, जनमतभन्दा ठुलो विश्वास लिने आधार पनि अर्को हुँदैन लोकतन्त्रका लागि। त्यसैले नेपाली काङ्ग्रेस पार्टीले पनि प्रतिपक्ष भएर दह्रो भूमिका निर्वाह गर्न सक्नुपर्छ, जसको कारणले सरकार पनि सचेत हुन्छ, जसको कारणले व्यवस्था पनि बलियो हुन्छ र देशले प्रगति नै हासिल गर्न सक्दछ। त्यसकारण सत्तारूढ दलले त गलत गरेको छ, प्रतिपक्ष दलले पनि जनताको आवाज त्यही ढङ्गले उठाउन नसकेको कारण त्यसलाई रोक्ने गरिकन, सरकारलाई थलाउने गरिकन प्रतिपक्षले आवाज उठाउन नसकेको कारणले यी अनेक तरङ्गहरू, अनेक कोणबाट अनेक तरङ्गहरू उठ्न थालेका छन्। व्यवस्थामाथि नै के दियो व्यवस्थाले भन्ने खालका प्रश्नहरू उठ्न थालेका छन्। त्यसको समाधान दिन सक्छ नेपाली काङ्ग्रेस पार्टीले अहिले पनि भन्ने मलाई लाग्छ।
यो अस्थिरतातर्फ धकेलेर यो व्यवस्थालाई उल्ट्याउनका लागि यी फणाहरू चाहिँ ल्याइएको भन्ने पनि कतिपय विश्लेषकहरूको मत छ नि।
सत्तारूढ दलबाटै
सत्तारूढ अथवा बाहिरबाट थुप्रै कुराहरू छन् नि उठिरहेछन् होइन। नत्र त अब यो अहिले वामदेवजीले भित्रै जानुपर्ने, प्रधानमन्त्री नै हुनुपर्ने मुलुकको माग त होइन, होइन? किनभने हाम्रो संविधानको परिकल्पना अनुसार त जनताबाट निर्वाचित भनेको छ, राष्ट्रिय सभा र प्रतिनिधि सभा।
एउटा कुरा के भने यो संविधान संशोधनकै विषय एउटा सत्तारूढ दलको आन्तरिक बैठकमा उठेको विषयले नै यो व्यवस्थामाथि नै खतरा उठ्छ भन्ने कुरा चाहिँ म मान्न तयार छैन। सत्तारूढ दलले किन यस्तो गल्ती चर्चा गर्छ, यस्तो गलत चर्चा गर्छ, बेमौसम गर्नै नहुने चर्चा गर्छ, त्यो चाहिँ मैले बुझेको छैन। त्यसैले यस्तो कुरालाई चाहिँ हामी रोक्छौँ, यस्तो कुरा हुन दिँदैनौँ।
कतिपय के भन्छन् भने नेपाल चाहिँ अब अलिकति बाहिरका खेलकुद भूमि हो होइन, कोही उत्तरतिरको खेलकुद भूमि, कोही दक्षिणतिरको अथवा कोही सात समुद्र पारी चाहिँ अमेरिकाको। तर यी खेलकुदले चाहिँ कतिपय यो व्यवस्था टिकोस् भन्ने चाहँदैनन्, कतिपयले यो व्यवस्थामा सन्तुष्ट पनि छैनन्। त्यसकारण पनि यी चाहिँ यस्ता खालका झोसझासहरू भइरहेछ भन्ने तर्कहरू पनि आइरहेछन्।
मेरो विचारमा के भनेदेखि हामीले अरू दुनियाँलाई, हाम्रा अरू छिमेकी राष्ट्रहरूलाई अथवा टाढाका राष्ट्रहरूलाई, चाहे दक्षिण भन्नुहोस्, चाहे उत्तर भन्नुहोस्, चाहे पश्चिम भन्नुहोस्, अरूलाई दोष दिनुभन्दा हामीले आफूमा सुधार ल्याएर आफू बलियो हुन सक्नुपर्दछ। पार्लियामेन्ट बलियो, संसद बलियो हुन सक्नुपर्दछ, संसदभित्र रहेका राजनीतिक दलहरू बलियो हुन सक्नुपर्दछ। जसरी जनताको अपेक्षा पुरा गर्नका लागि परिवर्तन ल्यायौँ हामीले जनताको साथ लिएर, संविधान ल्यायौँ जनताको साथ लिएर, जनताको सर्वोच्च प्रतिनिधि संस्था संविधान सभाबाट संविधान ल्यायौँ, नेपाली जनता सार्वभौम छन् है भन्ने सन्देश जसरी हामीले दिन सफल भयौँ, जुन कर्तव्य हामीले त्यस बेला निर्वाह गऱ्यौँ त्यो कर्तव्यलाई नबिर्सिकन, त्यो जिम्मेदारी नबिर्सिकन नेपालका राजनीतिक दलहरू अगाडि जान सक्नुपर्छ। अरूलाई दोष लगाएर यो व्यवस्था खतरा भयो भन्न पाइन्न। हामी कमजोर हुँदा, हाम्रो आचरण बिग्रिँदा, हाम्रो चरित्र बिग्रिँदा, हाम्रो स्वार्थ चाहिँ राष्ट्रिय स्वार्थभन्दा भागेर निज स्वार्थमा लिप्त हुँदा समस्याहरू उत्पन्न भएका हुन्। नेपालको राजनीतिक वृत्तमा ठुलो परिवर्तन आवश्यक छ। त्यो परिवर्तन भनेको के भने राष्ट्रलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्न हुन्न, राज्यलाई आफ्नो निजी स्वार्थको लागि प्रयोग गर्न हुन्न, आफ्नो सामर्थ्य चाहिँ राष्ट्रको हितमा प्रयोग गर्नुपर्दछ। अहिलेको मूल समस्या कहाँनिर हो भने राजनीतिक दल र दलका नेताहरू, अझ खास गरी सरकार र सरकारमा रहने मानिसहरू, राज्यका अङ्ग र राज्यका अङ्गमा रहने व्यक्तित्वहरू, नेताहरूले गम्भीरतापूर्वक विचार गर्नुपर्छ। उहाँले आफ्नो सामर्थ्य राष्ट्रलाई प्रयोग गर्दै हुनुहुन्छ कि जनताबाट प्राप्त जनमत पाएको जनमतबाट जुन पद हैसियत पद प्राप्त गर्नु उहाँले त्यो पदको प्रयोग आफ्नो स्वार्थलाई गर्दै हुनुहुन्छ। आदर्श स्थापनाका लागि उहाँले आफ्नो सामर्थ्य प्रयोग गर्दै हुनुहुन्छ कि आफ्नो निजी स्वार्थको लागि आदर्शलाई उहाँले प्रयोग गर्दै हुनुहुन्छ? अहिले मूल समस्या कहाँबाट देखा परेको छ भने त्यसलाई छिटै सुधार्नुपर्छ, सरकारले पनि, प्रतिपक्षले पनि, खास गरी पनि।
व्यक्तिवाद हाबी भयो।
त्यो भनेको के भने मेरो स्वार्थ अथवा हाम्रो स्वार्थ राष्ट्रको हितमा हुनुपर्छ। राष्ट्रलाई आफ्नो स्वार्थलाई प्रयोग गर्न पाइन्न। राज्यलाई चाहिँ के भनेदेखि प्रयोग गरेर चाहिँ के छ भनेदेखि आफ्नो दुनो सजाउनु त हुन्न नि त।
फेरि यसो गरौँ
समस्या त्यहाँनिर उठ्दैन। अब मेरो निजी, कसैको निजी समस्याबाट, प्रधानमन्त्रीको निजी समस्याबाट, सत्तारूढ दलको निजी समस्याबाट यो व्यवस्थालाई खतरा पर्न दिनुहुन्न।
हामी दुईवटा कुरा
जनतालाई नै हामीले कुरा बुझाउन सक्नुपर्छ।
हामीले
व्यवस्थाको दोष छैन, दोष त सरकारको हो भन्न सक्नुपर्छ हामीले। त्यो चाहिँ फेरि अब
यसो भनौँ, हामीले त्याग पनि गऱ्यौँ, तपस्या पनि गऱ्यौँ, बलिदान पनि गऱ्यौँ, तर यो गर्दा गर्दै पनि हामी सुध्रिन सकेनौँ, यो भन्न मिल्छ। त्यसकारण यो समस्याहरू आइरहेछन्।
राजनीतिक नेतृत्व सुध्रिन सकेन।
जसरी हामीले परिवर्तन ल्यायौँ, परिवर्तन बमोजिमको संविधान ल्यायौँ, त्यो बमोजिम राज्य प्रणालीमा पुग्नेहरू, राज्यको नेतृत्वमा पुग्नेहरूले आफूलाई परिवर्तित गर्न सक्नु भएन, आफूलाई परिवर्तन गर्न सक्नु भएन। यो चाहिँ यथार्थ हो। ठुलो परिवर्तन आउने तर आफू हिजोकै चाहिँ मानसिकतामा रहने, हिजोकै ह्याङओभरमा रहने, है तपाईँले भन्नु नि ह्याङओभर, हिजोकै ह्याङओभर, हिजोकै नसामा रहने, परिवर्तन ठुलो ल्याउने अनिखेरि रुचि चाहिँ हिजोकै हुने, समस्या त्यहाँनिर हो।
तर यसले ल्याउने जुन वितृष्णा हुन्छ नि, यो त खतरनाक हुन्छ नि, होइन र?
खतरा। यो वितृष्णा बढ्न दिनुहुन्न, त्यस्तो जिम्मेदारीमा चाहिँ प्रतिपक्ष हो, प्रतिपक्ष भूमिका हो।
यो
सत्ताले गर्न नसकेको कामबाट जनतामा जुन निराशा हुन्छ त्यो निराशालाई एकट्ठा गर्ने र त्यसलाई उत्साहित पारेर राख्ने, जनताकै पक्षमा त्यो उत्साहलाई प्रयोग गर्ने राख्ने काम चाहिँ प्रतिपक्षको पनि त हो नि त हो।
तपाईँलाई म आज एउटा जिज्ञासा राखौँ, यो वितृष्णाले सङ्घीयता, धर्मनिरपेक्ष, गणतन्त्रलाई डढेलो त लाउँदैन?
ढडेलो लाग्ने अवस्था मैले देखेको छुइनँ। खास गरिकन यसको 7 सालको क्रान्तिको मूल परिवर्तन लोकतन्त्र भन्छु म, जसले जनताको राजनीतिक अधिकार मात्र ल्याएन, धेरै शैक्षिक, सांस्कृतिक, न्यायिक धेरै अधिकारहरू जनतालाई दियो त्यसले। त्यसपछि नेपाल एउटा आधुनिक नेपालको बाटोमा अगाडि बढ्यो। फेरि 70 साल पुस 1 गतेबाट त्यो रोकियो होइन। यताका दिनमा गणतन्त्र यसको मौलिक परिवर्तन हो र गणतन्त्रसँगै जोडिएर धेरै जनताको पक्षमा परिवर्तनहरू आए, सङ्घीयता आयो, समानुपातिक समावेशी प्रणाली आयो। संविधानमा जनताको मौलिक अधिकारमा नै जनताका दैनिक जीवनसँग गाँसिएका आधारभूत आर्थिक अधिकारहरूलाई पनि जोडिएर त्यहाँ राखियो। अत्यन्त ठुलो जनताको पक्षमा संविधान बन्यो होइन। तर यसको मूल परिवर्तन के हो त भन्नुहुन्छ भने गणतन्त्र हो, 7 सालको लोकतन्त्र हो। लोकतन्त्र, 7 सालको अहिलेको गणतन्त्र, यी दुईटै मौलिक परिवर्तनसँग जोडिएर जनताले धेरै अधिकार प्राप्त गरेका छन् होइन। अब यो परिवर्तन किमार्थ नै उल्टिन सक्दैन, मैले बुझेको यहाँनिर छ।
तर कतिपय चाहिँ यो व्यवस्था नउल्टिएसम्म नेपालमा शान्ति नै हुँदैन भन्ने तर्क पनि गरिरहेछ। को तर्क हो त्यो?
अनि जो राजतन्त्र हुँदा कति शान्ति थियो नेपालमा, लामो राजतन्त्र थियो नि, शान्ति कति थियो। राणातन्त्र लामो थियो नि, कति शान्ति थियो नेपालमा। मुर्दा शान्ति, शासकले मारिराख्ने, जनता मरिराख्ने, शासकले जे हुकुम दिन्छ त्यही कानुन, त्यही संविधान भन्ने शान्ति कति थियो। हामीले त्यो मुर्दा शान्ति खोजेका पनि होइनौँ। त्यहाँदेखि अहिले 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 अशान्ति त छैन नि, अहिले सरकारले काम गर्न नसकेको मात्रै हो। यति राम्रो शान्तिपूर्ण वातावरणमा पनि सरकारले किन जनताको हितमा काम गर्न सकेन? सत्तारूढ दल कम्युनिस्ट पार्टीले जनताको हितमा किन काम गर्न सकेन? किन नीति निर्माण गर्न सकेन? म सिङ्गो कम्युनिस्ट पार्टीले भन्न चाहन्छु, यो कम्युनिस्ट पार्टी र कम्युनिस्ट पार्टीको सरकारले जनताको पक्षमा किन काम गर्न सकेन? मात्र आफ्नो निजी स्वार्थको लागि किन खैलाबेला गर्छ?
मैले अघि पनि यो कुरो जोड्न खोजेँ, यसमा तपाईँ कारण के देख्नुहुन्छ?
यो हो नि त मूल कुरा त।
सत्तारूढ दलले तपाईँले भने जनअपेक्षा त यसले चाहिँ नि झन्डै झन्डै दुई तिहाई छ होइन
आदर्श भइहाल्यो, आदर्शभन्दा व्यक्तिगत स्वार्थ हाबी भयो, अरू के हो?
भन्ने निष्ठा छैन, त्यो निष्ठा छैन त्यहाँ।
यसलाई धेरै व्याख्या गर्नु जरुरी छैन। आदर्शभन्दा व्यक्तिगत स्वार्थ बलियो भएपछि यो समस्या उत्पन्न भएका हुन्।
अथवा तपाईँहरूले पनि रचनात्मक भूमिका खेल्दिन नसक्दाखेरि पनि उसलाई सहज भएको हो कि त त्यसका लागि?
गल्ती गर्न त्यो त एक अर्थमा होला।
कहिले मनमौजी भन्छ नि होइन, तपाईँहरू चाहिँ का कारणले उसलाई मनमौजी भएको पनि त हुनसक्छ नि, मन लागि गर्ने छुट पाएको पनि त हुनसक्छ।
मैले भने नि यसलाई धेरै क्षणिक हो, सरकारको मनोमोजी क्षणिक हो, पानीको फोका जस्तो छिटै जान्छ यस्तो सरकार। मैले धेरै धेरै म टिप्पणी गर्न चाहन्न। प्रधानमन्त्रीको स्वास्थ्य त्यति ठिक छैन होइन, उहाँको किडनी ट्रान्सप्लान्ट गर्ने म कुरा सुनिरहन्छु बारम्बार। उहाँ डायलिसिसमा हुनुहुन्छ, हप्तामा एक दिन गर्नुहुन्छ अथवा दुई दिन गर्नुहुन्छ भन्ने सुन्छु म, कहिले एक दिन होला कहिले दुई दिन होला होइन।
तपाईँ
मैले भन्ने गरेको छु अहिले पनि, प्रधानमन्त्रीको स्वास्थ्यमा शीघ्र सुधार होस्, हेल्थ बलियो होस्, हाम्रो शुभकामना हो, काङ्ग्रेसको, सिङ्गो काङ्ग्रेसको प्रतिपक्षको शुभकामना हो। तर सरकार यसरी चल्नु चाहिँ हुँदैन।
तर प्रधानमन्त्रीले तपाईँकै एउटै जिल्लाको पनि हुनुहुन्छ, सायद तपाईँहरूको नाता पनि पर्छ क्यार टाढा होइन, तपाईँ गृह जिल्लै गएर सरकार ढाल्न खालका यसोलाई चाहिँ आयु छोटाउने खालको पनि केही दिन अभिव्यक्ति दिनुभयो र कतै उहाँले अहिले हामीले कुरा प्रधानमन्त्रीज्यूले होइन, र कतै फेरि उहाँले आफू निकटस्थलाई सत्ता सुम्पिनका लागि पनि त यो संशोधनको कुरो त आएको होइन।
कसले प्रधानमन्त्रीजीले? त्यो त उहाँहरूको आन्तरिक मामला हो, उहाँको आन्तरिक के छलफल हुन्छ, के भावना हो, म कसरी प्रवेश गर्न सक्छु त? यो त तपाईँले प्रधानमन्त्री अथवा उहाँका निकट सल्लाहकारलाई बोलाएर सोध्नु राम्रो हो नि।
तपाईँले कहिलेकाहीँ त अनुमान पनि हुन्छ नि त, अथवा विश्लेषण पनि गरिराखिएको हुन्छ।
अनुमान होइन, मैले प्रष्ट देखेको कुरा के हो भने सरकार यसरी लामो दिन जान सक्दैन।
भने आयु, सरकारको आयु लामो छैन, यसरी बुझौँ। अहिले
सरकार यसरी लामो जान सक्दैन कि त सरकार पुरै परिवर्तित भएर नयाँ ढङ्गले फेरि उठ्नु पर्यो, सरकार जुट्नु पर्यो जनताको पक्षमा। तर यही ढङ्गले र यही तरिकाले सरकार धेरै लामो जान सक्दैन, यो चाहिँ पक्का कुरा हो। हामी काङ्ग्रेसले प्रतिपक्षले कुनै ठुलो आवाज उठाउँ या नउठाउँ, तर सारा सरकारको गल्ती त सञ्चार माध्यम मार्फत सारा जनतामा जगजाहेर छ नि त, जगजाहेर छ नि। यस्ता धेरै धेरै ठुला गल्तीको बिचबाट सरकार धेरै लामो कसरी जान सक्छ लोकतन्त्रमा, यो पारदर्शी व्यवस्थामा कसरी जान सक्छ?
संविधानले 2 वर्षपछि अविश्वासको प्रस्ताव दर्ता गर्ने दिएको छ, काङ्ग्रेस त्यस्तो दिशातिर आउँछ
हामी कुनै अविश्वास प्रस्ताव ल्याउनेवाला छैनौँ। नेपाली काङ्ग्रेस कुनै अविश्वास प्रस्ताव ल्याउने पक्षमा छैन। हामी त्यसमा जान चाहँदैनौँ। हामी के चाहन्छौँ? सत्तारूढ दल कम्युनिस्ट पार्टीको बहुमत छ, यसले राम्रो काम गरोस् हामी चाहन्छौँ। सरकार गल्ती गरेर बस्नु हुँदैन हामी चाहन्छौँ। गल्ती गर्ने सरकार गल्ती गर्छ भने त्यो गल्तीको दोष व्यवस्थामाथि पर्नु हुँदैन, हामी त्यो चाहन्छौँ।
भनेपछि सरकार यही ढङ्गले गयो भने अर्को आउँदो चुनावमा त काङ्ग्रेसलाई त मैदान खाली हुने भयो होइन?
सरकारको यस्तै रवैया हुँदै गयो भनेदेखि सरकारले गर्ने निर्वाचन स्वतन्त्र निष्पक्ष हुन्छ हुँदैन त्यो पनि त गम्भीर प्रश्न हुन्छ हाम्रो लागि त। सरकारको आजको रवैया हेर्दा आगामी निर्वाचन स्वतन्त्र निष्पक्ष हुन्छ हुँदैन त्यो पनि त सोच्नुपर्छ होला काङ्ग्रेसले।
भनेपछि त्यो स्थितिमा के काङ्ग्रेस निर्वाचनमा सहभागी नहुने खतरा पनि रहन्छ?
मैले यतिभन्दा तपाईँले बुझ्न सक्ने के पर्छ भने हामी यो परिवर्तनलाई जोगाउनको लागि जे परिवर्तन ल्याएका छौँ, जे संविधान लिएर आएका छौँ, हामीले यसलाई सुदृढ गर्नका लागि र यसको माध्यमबाट देशलाई अगाडि बढाउनका लागि हामी जनताको माझमा छिटै जाँदैछौँ। हामीलाई एउटा आन्तरिक समस्या पनि छ हाम्रो पार्टीको महाधिवेशन। पार्टीको महाधिवेशनलाई नै हामीले तीव्र प्रतिस्पर्धाका साथ सम्पन्न गर्नु छ अब एक वर्षभित्रमा। साथसाथै हामीले सरकारका गलत काम कारबाहीहरूको विरुद्धमा पनि जनतामा जानु छ,
भनेपछि यो संविधान संशोधन, सरकारका काम, यो बेठिकुन भनेर तपाईँहरू लिएर जानुहुन्छ होइन,
जान्छौँ। त्यो अलिअलि त गइराखेको छ अहिले पनि, अब अलिकति
सशक्त बनाएर लानुहुन्छ।
सिङ्गो सङ्गठन परिचालन गरेर जान बाँकी छ।
तपाईँले भन्नुभयो संविधान संशोधन काङ्ग्रेसलाई स्वीकार्य छैन यो अर्थमा, अनि मधेस केन्द्रित दलहरूले पनि संविधान संशोधनको कुरा उठाएको छ, त्यसमा चाहिँ के हो तपाईँको धारणा?
अझै तपाईँले यो संविधान संशोधन फेरि तपाईँले उठाउनु भयो नि। संविधान संशोधन त राष्ट्रका लागि गरिने विषय हो नि, कुनै पार्टी नेताका लागि गरिने विषय होइन। राष्ट्रभन्दा ठुलो कुनै पार्टीको नेता हुन सक्दैन। यो प्रष्ट मान्यता हो काङ्ग्रेसको।
त्यो कुरा सत्तारूढ दलले बुझ्नु पर्यो।
सत्तारूढ दलले बुझेको हुनुपर्छ जस्तो लाग्छ मलाई। किन यस्तो कुरा उठाउनु अन्तरमा त उहाँहरू जान्नुहुन्छ, म जान्दिनँ कुरा। उहाँहरूको अन्तरमा कुन स्तरमा कुरा उठ्यो उहाँहरूले जान्ने कुरा हो।
सुभाष नेमाङजीले पनि असहमति दर्ज गरेको कुरा आइसक्यो। अब हामी अन्तिमतिर पनि जाउँ, तपाईँ चाहिँ फर्किएँ म। अब तपाईँहरू एक वर्षपछि काङ्ग्रेसको महाधिवेशन गर्दै हुनुहुन्छ, तपाईँ सभापतिको प्रत्याशी हो अबको महाधिवेशनमा पनि।
मैले यो विगत 13औं महाधिवेशनमा हाम्रो ट्रायङ्गुलर थियो, शेरबहादुरजी उठ्नुभएको थियो, रामचन्द्रजी उठ्नुभएको थियो, म उठेको थिएँ। मेरो कुनै खास तयारी थिएन। म सुशील कोइराला बाँचिराख्नु भएको म उहाँलाई नै सघाउँथेँ होला होइन उहाँ उठ्दा, त्यसैले मेरो तयारी हुने कुरा पनि थिएन। उहाँ जिल्ला अधिवेशनको दिन नै उहाँको असामयिक डेथ भयो होइन। त्यसपछि मेरो दृष्टिमा, त्यस बेलाको दृष्टिमा शेरबहादुरजी र रामचन्द्रजी दुवैले मैले नेपाली काङ्ग्रेसलाई नेतृत्व दिन सक्ने क्षमता मैले त्यस बेला आकलन गर्न सकिनँ र त्यही सन्देश दिने उद्देश्यका साथ म उठेँ। नभन्दै महाधिवेशनको निर्वाचन दोहोरियो। नेपाली काङ्ग्रेसको इतिहासमा सायद पहिलोपटकको दोहोरिएको सभापतिको मत निर्वाचन होइन, दोहोरियो। त्यस बेला मेरो जे सोचाइ थियो त्यो सोचाइ अहिले पनि निरन्तर छ। तर यसपटकको महाधिवेशन पहिलो जस्तो हल्का फुल्का तरिकाले चाहिँ हुन्न मेरो प्रस्तुति। र मलाई आफूलाई विश्वास, मलाई आफूलाई यति मात्रै भन्नु उपयुक्त हुन्छ, आजको दिनमा एक वर्ष पुरै बाँकी छ। हाम्रो अधिवेशनको वार्ड अधिवेशनदेखि जिल्ला अधिवेशनसम्म दसैँपछि तिहारको बिचमा सम्पन्न गर्ने हाम्रो कार्यतालिका छ। अहिले भर्खर हामीहरू क्रियाशील सदस्यको
भनेपछि
क्रियाशील सदस्य बनाउने नवीकरण गर्ने तयारीमा छौँ, प्रारम्भिक तयारीमा छौँ, भर्खर प्रवेश गरेका छौँ त्यहाँ। अझै कतिपय जिल्लाले आफ्नो समायोजन सङ्गठनको टुङ्ग्याउनु भएको छैन होइन। त्यसैले यो मुख्य कुरो प्रतिस्पर्धाको छ्याङ्ग हुने गरिकन भन्ने कुरा चाहिँ यो जिल्ला अधिवेशनपछि प्राय नेताले भन्ने गर्छन्।
तपाईँ उम्मेदवार हो अहिलेलाई,
मैले यतिभन्दा बुझ्नु भएन भने मैले बढी किन भन्नु पऱ्यो तपाईँलाई?
भनेपछि नयाँ कोही आयो, नयाँ मान्छे पनि अगाडि सार्न सक्नुहुन्छ होइन? शेरबहादुर देउवा र रामचन्द्र पौडेलजी बाहेक कि तपाईँ हो कि नयाँ अनुहार हो, यति चाहिँ बुझौँ अहिले।
होइन, तपाईँले यति कसरी बुझ्नुहोस् भने 13औं महाधिवेशनको प्रतिस्पर्धाको वातावरण जुन थियो त्यो वातावरण अद्यावधिक कायम छ। यतिभन्दा त बुझ्नु होला नि त।
त अस्ति जिल्ला सभापतिहरूको भेलामा चाहिँ तपाईँ र रामचन्द्रजी एक ठाउँमा उभिनुभयो भन्ने कुरा
होइन, त्यो त किन कहिलेकाहीँ शेरबहादुरजी, रामचन्द्रजी, म सबै पार्टीका नेताहरू एकै ठाउँ उभिन्छौँ, कहिले फरक उभिन्छौँ, कहिले सिङ्गल उभिन्छौँ, त्यो ठुलो कुरा भएन नि त। आजै मात्रै पनि शेरबहादुरजी, म, प्रकाश मानजी एउटै मञ्चमा उभिएर एउटा कार्यक्रम गरेर आएका हौँ होइन। पार्टीको कार्यक्रम त कहिलेकाहीँ सबै नेता एक ठाउँ उभिन्छ, कहिलेकाहीँ फरक पनि हुन्छ। त्यस बेला तपाईँले उठाइहाल्नुभयो, त्यस बेला सभापतिजीले बहुमतबाट जुन निर्णय गर्नुभयो गल्ती थियो र त्यो बैठकमा गएर कुरा नराखेर रामचन्द्रजीले जसरी बहिष्कार गर्नुभयो त्यो पनि गल्ती थियो। मैले त्यस बेला उहाँलाई कमेन्ट गरेको थिएँ, म थिइनँ त्यो बैठकमा दिन, त्यो दुर्भाग्य हो। यो बहुमतले निर्णय गर्ने बेला पनि होइन र के अरे बैठकमै नगएर बहिष्कार गर्ने पनि होइन भने र अलिक लामो छलफल गरेर चाहिँ हामीले यसलाई मिलायौँ।
तर अब यति चाहिँ
मैले नै कोअर्डिनेट गरेँ धेरै विषयहरूमा र एकअर्था फेरि हामी एक ठाउँ बसेर छलफल गर्ने ठाउँ पुग्यौँ नि त।
भनेपछि काङ्ग्रेसको आगामी महाधिवेशनमा सभापतिको अनुहार नयाँ हुन्छ, त्यति चाहिँ बुझिराखौँ अहिले होइन।
नेतृत्व हामी पार्टीमा आमूल परिवर्तन हुन्छ। 14औं महाधिवेशनपछि निस्कने काङ्ग्रेस आमूल परिवर्तित भएर निस्किन्छ तलदेखि माथिसम्म।
धन्यवाद कार्यक्रममा आइदिनु भयो त्यसका लागि।
धन्यवाद।
आदरणीय दर्शक श्रोतावृन्द, तपाईँहरूलाई पनि धन्यवाद, कार्यक्रम हेरिदिनु सुनिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।